नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज म तपाईहरुलाई शनि ग्रह कसरी स्पष्ट गर्ने भन्ने विषयमा जानकारी दिन गइराखेको छु। समय विक्रम सम्वत 2082 साल माघ 4 गते बच्चा जन्मिएको छ। त्यो दिनको सूर्योदय 6 बजेर 57 मिनट रहेको छ। बिहान 10 बजे बच्चा जन्मिएको अवस्था छ र त्यसको इष्ट घडीपला 6 घडी 47 पला रहेको छ। यहाँसम्म अगाडिको ग्रह स्पष्ट गर्ने क्रममा पनि मैले राम्रैसँग जानकारी दिइसकेको छु। यदि अझै पनि तपाईहरुलाई इष्ट घडीपलामा कसरी परिणत गर्ने भन्ने विषयमा कन्फ्युजन छ भने प्लिज माथिको भिडियोमा क्लिक गरेर जानकारी लिन सक्नुहुन्छ। सबभन्दा पहिला अब हामीले के कुरामा जानकारी लिनुपर्ने हुन्छ त भनेर भन्नुहुन्छ भने दर्शकवृन्दहरू, माघ 4 गतेको पेजमा हामी गयौँ भने यहाँनिर के देख्छौँ त भने पुस 20 गते ग्रहहरू, सम्पूर्ण ग्रहहरू स्पष्ट गरेको टेबल देख्छौँ। अर्को पुस 27 गतेको अर्को टेबल भेट्छौँ भने माघ 4 गतेको अर्को टेबल भेट्छौँ। अब बच्चा जुन गते जन्मिएको छ त्यो गतेकै ग्रह स्पष्ट गरिएको टेबल भेटियो भने त ठिक छ, अन्यथा बच्चा जन्मिएको गतेको नजिक नजिकको टेबल अथवा नजिक नजिकको गतेको टेबल, ग्रहहरू स्पष्ट गरेको टेबलको हामीले रेफरेन्स लिनुपर्ने हुन्छ। जस्तो यहाँको केसमा के रहेको छ त भन्दा यहाँ पनि माघ 4 गते बच्चा जन्मिएको छ। यहाँ हामीले माघ 4 गतेको पेजमा तीनवटा गतेको ग्रह स्पष्ट गरेको टेबल दिने क्रममा माघ 4 गते परेको छ, हामीलाई झन् सजिलो नै भयो है। अब माघ 4 गतेको त्यो टेबलमा हामी जाँदै गर्ने क्रममा अनि हामी के देख्छौँ त भन्दा माघ 4 रबौ 57 14 भनेर देख्छौँ। यो भनेको माघ 4 गते रबौ भनेको आइतबार 57 घडी 14 पला यो समयको ग्रह स्पष्ट गरिएको हो है भनेर यहाँ दिएको हो है। अब हामीले शनि ग्रहको स्पष्ट गर्न जाँदैछौँ र त्यही पञ्चाङ्गबाट उतारिएको यो हो। यो के हो त भन्नुहुन्छ भने 11 राशि हो, 38 अंश, 8 कला, 28 विकला हो। र यो शनि ग्रह कुन गतिमानले अगाडि बढिराखेको छ भन्ने कुरा यो 4 57 रहेको छ है त। अब यसपछि हामी बालक जन्मिएको गते र इष्ट घडीपला एकातिर लिन्छौँ, अर्कोतर्फ माघ 4 गतेको हामीले रेफरेन्स लिएका छौँ भने माघ 4 यो 4 गते र यसको इष्ट घडीपला 57 14 हामीले अर्कोतर्फ यो समय रहेको छ। अब यसमा जुन बढी छ नि त्यसैलाई हामीले अगाडि राख्नुहोस् र अर्को पछाडि राखेर हामीले घटाउने काम गर्छौँ। जस्तो एउटा बच्चा जन्मिएको गते इष्ट घडीपला लिनुहोस् अनि रेफरेन्स कुन गतेको लिएका थियौँ त भन्दा 4 गतेको, त्यसको इष्ट घडीपला कति रहेको छ त भन्दा 57 14। यसमा पक्कै पनि 4 57 14 बढी रहेको छ, त्यही भएर यो अगाडि राखिदिनुहोस् ताकि हामीलाई घटाउनको लागि सजिलो होस् भनेर हो। त्यसपछि बच्चा जन्मिएको गते र इष्ट घडीपला 6 47 यहाँनिर ल्याएर राखिदिनुहोस्, 4 6 47। अब यो घटाउँदाखेरिमा चाहिँ 50 27 रहन्छ, 14बाट 47 घट्दैन, यताबाट 1 जाँदा 60 बनेर जान्छ, 60 र 14 74बाट 47 घटाउँदा हाम्रो 27 रह्यो। अब यता 57को ठाउँमा 56 भयो, 56बाट 6 घटाउँदा 50, 4बाट 4 0, 50 घडी 27 पला हो है त। अब यो घडी पलालाई हामीले अंश, कला र विकलामा चाहिँ हामीले चेन्ज गर्ने गर्दछौँ। अब यो चेन्ज गर्नेको प्रक्रिया भनेको यो रहेको छ दर्शकवृन्द। अब यसलाई हामीले हेरौँ, 0 0 50 27 यहाँबाट नै हामीले यही सारियो। यसलाई यो शनिको गतिमान कति रहेको छ त भन्दा 4 57, यही 4 57ले हामीले अब यसलाई मल्टिप्लाई गर्ने गर्दछौँ। 4ले 27लाई मल्टिप्लाई गर्दा 108, 4 इन्टु 50 200, 4 0 0 रह्यो। एक स्टेप हामीले यो छोडिदिनु पर्ने हुन्छ। 57 इन्टु 0 0 0 0 भयो, 57 इन्टु 50 28 50 रह्यो भने 57 इन्टु 27 15 39 रह्यो। यो त तपाईँहरूले क्यालकुलेटरको माध्यमबाटै गरिहाल्न सक्नुहुन्छ। अब यसलाई हामीले जोडिदिउँ है, यसलाई अब हामीले जोडिदिउँ। जोड्दाखेरि 15 39 भइहाल्यो, दुईटा जोड्दा 29 58 अनि 200 र 0 0। अब दर्शकवृन्दहरू यसलाई तपाईहरुले के गर्नुपर्ने हुन्छ त भन्दा पछाडिबाट 60ले डिभाइड गर्दै गर्दै हामी जानुपर्ने हुन्छ। डिभाइड गर्दै जाने क्रममा शेष आएकोलाई तल ल्याएर झारिदिनुस्, राखिदिनुस् र जति भागफल अथवा जतिले भाग जान्छ त्यसलाई अगाडि ल्याएर जोड्नुस्। भने 60ले 1539लाई भाग दिँदा 25 चोटि गयो। अब त्यो 25 अगाडि राख्नुस्, शेष कति आयो त भन्दा 39 आयो, त्यो तल ल्याएर राखिदिनुस्। भागफल 25लाई जोडिदिनुस्, 29 83लाई फेरि 60ले डिभाइड गर्नुस्। यहाँ पनि 60ले गर्ने हो, यहाँ पनि गर्ने हो, 60 60ले डिभाइड गर्दै हामी अगाडि बढ्ने हो। 60ले 29 83लाई डिभाइड गर्दा 49 पटक गयो र शेष भनेको 43 रह्यो। 49लाई 200मा जोड्नुहोस्, 249, फेरि 60ले चाहिँ भाग दिनुहोस्, 4 चोटि गयो। अब यसको शेष भनेको 09 रह्यो। अब भागफल 4 भयो, यसलाई अब 60ले जाने कुरो भएन, त्यस कारणले गर्दा सिधै 4 ल्याएर यहाँ राखिदिनुहोस्। अब भागफल कति पनि छैन, त्यस कारणले गर्दा 0 0 र अगाडिका यी तिनवटा नम्बर रह्यो, यो अंश रह्यो, यो कला रह्यो र यो विकला रह्यो। यो चाहिँ दुईटा नम्बरलाई अब हामीले छोडिदिउँ, अंश, कला र विकला। यहाँनिर मैले लेखेको छु अंश, कला र विकला अगाडि राखिदिएको छु। यो पञ्चाङ्गमा रहेको शनिको ग्रह स्पष्ट 11 38 8 28 कुन समयको रहेको थियो यो ग्रह स्पष्ट? 57 घडी 14 पला यो समयको रहेको थियो। जबकि हाम्रो बच्चाको जन्म भनेको त्यही दिनको 4 गतेकै 6 घडी 47 पला अगाडि नै बच्चा जन्मिएको कारणले गर्दा अब हामीले त्यो समय अथवा यो अंश कला विकलालाई हामीले घटाउनु पर्ने हुन्छ। यो शनि ग्रह स्पष्ट गरिएको राशि अंश कला विकला, राशि अंश कला विकलाबाट यो हाम्रो जुन ग्याप 50 घडी 27 पला लाई हामी जब यो अंश कला र विकलामा चाहिँ चेन्ज गरेका थियौँ, यो अंश कला र विकलालाई अब हामी यहाँनिर घटाइदिने हो। घटाउँदाखेरि 28बाट 9 19, 8बाट 4 4 भइहाल्यो, 38 38 11 11, यो नै रह्यो हाम्रो यो शनिको स्पष्ट, शनि ग्रहको स्पष्ट चाहिँ यही नै रह्यो। के रह्यो त भन्दा 11 राशि, 38 अंश, 4 कला, 19 विकला नै हाम्रो यो शनि ग्रहको स्पष्ट चाहिँ रह्यो। दर्शकवृन्दहरू, शनि ग्रहलाई कसरी स्पष्ट गर्ने भन्ने विषयमा तपाईहरू पनि स्पष्ट भइसक्नु भएको छ। आगामी दिनमा बाँकी अरू ग्रहहरूको स्पष्ट गरिएका भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई भने तपाईहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार,